अब हामीले काँक्रो खेती प्रविधिको बारेमा केही जानकारी दिएका छौँ र काँक्रोलाई काँचै सलादको रूपमा र अचार बनाएर खाइन्छ। यसमा vitamin B complex, vitamin C पाइन्छ भने पचाउन सकिने रेशा र पानीको मात्रा 90% भन्दा बढी पाइन्छ। काँक्रो फस्टाउने हावापानी कस्तो हुनुपर्दछ भने न्यानो मौसममा खेती गरिने बाली हो। यसले तुसारो सहन सक्दैन, आर्द्रता कम भएमा बिरुवा राम्ररी फस्टाउँदैन। यसले आर्द्रता धेरै भए राम्रो यसको खेती राम्रो मानिन्छ। यो खेती गर्न यसका उपयुक्त जातहरू छन् र त्यसका जातहरूमा उपयुक्त जातहरूमा कुस्ले, भक्तपुर लोकल आदि र वर्णशंकर जातहरूमा निन्जा 179, नेपाटुसी, प्रिया, बेली, मालिनी, डाइनेस्टी आदि यसका उपयुक्त जातहरू हुन्। रोप्ने र बाली लिने समय भनेको छ र मध्य पहाडमा रोप्ने वैशाख जेठ असारमा नर्सरी राख्न सकिन्छ भने साउन, भाद्र, असोज, कार्तिकमा यसको फल प्राप्त गर्न सकिन्छ तथा फागुन चैतमा बेर्ना रोपेर वैशाख जेठ असारसम्म यसको फल प्राप्त गर्न सकिन्छ। र तराई भित्री मधेसमा मङ्सिर पुस माघ बेर्ना अथवा प्लास्टिक गुम्बजमा नर्सरी राखेर फागुन चैत वैशाख जेठसम्म यसको उत्पादन लिन सकिन्छ। अत जात, स्थानीय हावापानी र प्रविधि अनुसार लगाउने र बाली लिने समय फरक हुन पनि सक्छ। त्यसैले यसको खेती गर्दा माटो उच्च उर्वरा शक्ति र पिएच मान 5.5 देखि 6.8 सम्म भएको माटो उपयुक्त मानिन्छ तथा यसको लागि क्षारीय माटो नै उपयुक्त मानिन्छ। काँक्रो खेती गर्दा जग्गाको तयारी 2-3 पटक गहिरोसँग खनजोत गरी माटो खुकुलो बनाउने र 180 सेन्टिमिटर चौडाइको ड्याङ र दुई ड्याङको बीच 25 सेन्टिमिटरको कुलेसो बनाउने। काँक्रा खेतीको बिउ दर उन्नत बिउलाई प्रति रोपनी 50 देखि 75 ग्राम र प्रति कट्ठा 33 देखि 50 ग्राम र वर्णशंकर जातलाई प्रति रोपनी 20 ग्राम र प्रति कट्ठा 13 ग्राम र बेर्ना प्रति रोपनी 370 देखि 550 वटा र प्रति कट्ठा 240 देखि 370 वटासम्म बेर्ना लाग्दछ। र यो दर र त्योदेखि दर निश्चित दरभन्दा तल भयो भने र केही फरक नपर्ला र निश्चित दरभन्दा बढी भएमा उत्पादनमा कमी पनि आउन सक्छ। यसको नर्सरी व्यवस्थापन तथा बेर्ना उत्पादन प्रविधि हामीले अघिल्लो भिडियोमा यसको नर्सरी व्यवस्थापनको बारेमा सबै जानकारी दिएका छौँ र सोही अनुसार यसको पनि नर्सरी व्यवस्थापन गर्न सकिन्छ। र काँक्रो खेतीको लागि मलखाद, रासायनिक मलको परिमाण, माटोको उर्वरा शक्ति, अघिल्लो बाली, कम्पोस्ट मलको परिमाण र बालीको जातमा भर पर्छ। र कम्पोस्ट मल 1000 केजी प्रति रोपनी र प्रति कट्ठा 660 केजी र कहिले जमिन तयारी गर्दा यसलाई दिनुपर्छ। उपलब्ध भए डिएपी मल प्रति रोपनी 5.0 केजी र प्रति कट्ठा 3.3 केजी र यो पनि जमिन तयारी गर्दा छर्न उपयुक्त हुन्छ। पोटास प्रति रोपनी 5.0 केजी र प्रति कट्ठा 3.3 केजी र जमिन तयारी गर्दा यसलाई छर्न उपयुक्त हुन्छ। र युरिया मल 2.5 केजी प्रति रोपनी र 1.6 केजी प्रति कट्ठा र बिरुवा सारेको 20 दिनमा र यही युरिया नै 2.5 केजी प्रति रोपनी र 1.6 केजी प्रति कट्ठा बिरुवा सारेको 40 दिनमा मल। नोट, सम्भव भएमा पिना 100 केजी र बोनमिल 50 देखि 100 केजी प्रति रोपनी, पिना 66 केजी र बोनमिल 33 देखि 66 केजी प्रति कट्ठाका दरले प्रयोग गर्न सकिएला। र काँक्रा खेती गर्दा बेर्नाको उमेर र सार्ने तरिकाको बारेमा पनि जानकारी दिएका छौँ। र हारदेखि हार र बोटदेखि बोटको दूरी जात र मौसम अनुसार फरक पर्छ। भक्तपुर लोकल जातको काँक्राको लागि एक ड्याङमा दुई हार रोप्ने हिसाबले हारको दूरी 150 सेन्टिमिटर र बोटदेखि बोटको दूरी 60 देखि 90 सेन्टिमिटर हुने गरी चिनो लगाएर सो चिनोमा 30 इन्टु 30 को सेन्टिमिटरको खाडल बनाई सिफारिस गरेको मलखाद खाडलमा हालेर बेर्ना सार्ने र थैलामा तयार 4 देखि 5 पाते अवस्था भएको बेर्ना सार्दा जरा नहल्लिने गरी प्लास्टिक काटेर निकाली माटोसहितको बेर्ना तयारी खाडलमा सार्नुपर्छ। बेर्ना सार्दा जरा नचुडियोस् भनेर विशेष ध्यान दिने र यदि बिउ रोप्ने भए 4 देखि 5 सेन्टिमिटरको गहिरो डोबमा 2 देखि 3 दाना बिउ रोप्ने र उम्रेपछि एउटा स्वस्थ बिरुवा राखी अरू हटाउने। ती गरिसकेपछि बेला बेलामा गोडमेल र बारीको सरसफाई गर्नुपर्छ र सिँचाइ आवश्यकता अनुसार 8 देखि 10 दिनको फरकमा कुलिसोमा पानी पठाउने, साथै पानी जम्न नदिई निकासको व्यवस्था पनि मिलाएमा काँक्रो खेती राम्रो फस्टाउन सकिन्छ। ती मात्र नभएर काँक्रो खेतीको लागि विभिन्न विनाशकारी किराहरू आउँछन् र ती किराहरूमध्ये फल कुहाउने झिङ्गा, रातो खपटे र यिनी किरालाई नियन्त्रण गर्नको लागि क्यु ल्युर नामक पदार्थको पासो कम्तीमा 3 वटा प्रति रोपनी वा 2 वटा प्रति कट्ठाको दरले राख्न सकिन्छ र लास्ट्रा 4 देखि 5 मिलिलिटर प्रति लिटर पानीमा मिसाई 2 देखि 3 पटक एक हप्ताको फरकमा छर्दा यी किराहरू नियन्त्रण गर्न सकिन्छ।